Good evening and namaste. Yes, welcome to your favorite High Five that is being telecast on Janata Television from 5 p.m. onwards. This is Sakshi Lamsal.
And this is Renu Basnet. Well, हामी आउँछौँ हरेक दिन 5 बजे यहाँहरूसँग रमाइलो कुराकानी गर्नको लागि विथ हुन्छ नि रमाइलो रमाइलो टपिक लिएर, र त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ। एन्ड यस कल गर्नको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 014107006 0।
014107006। यसमा यहाँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र हामीले नयाँ नयाँ टपिक्स, थिम्सहरू लिएर आउँछौँ र कहिले कहिले क्याजुअल टक पनि गरिरहेको हुन्छौँ र फोन गरेर हामीसँग आफ्नो एक्सपिरियन्सहरू, आफ्नो ओपिनियन्स, भ्युजहरू सेयर गर्न सक्नुहुनेछ।
यस, सो ढिला नगर्नुहोला, हामीलाई फटाफट डायल गर्दै गर्नुहोला। र साक्षी, अब you looking so pretty today.
Okay, same there भन्छु भन्न थालेको होला तर भन्दिनँ।
By the way, मलाई यस्तो कम्प्लिमेन्ट चाहिएन होइन।
एक्चुली तिमीले त मलाई आज दिइरहेको छैन तर you're always looking so pretty के, मैले भन्नु पर्दैन होइन।
तिमी पनि है।
तर थाहा छ फुलको आँखामा फुलै संसार पनि भनिन्छ।
सो आफूलाई फुल भनेर उसले कम्पेयर गरिरहेको छ फुलसँग होइन। सो तिमी फुल जस्तै राम्री पनि छौ बाई the way, so त्यसमा कुनै डाउट छैन।
अनि अब आफूलाई त काँडामा कम्पेयर त अफकोर्स कसैले पनि गर्दैन होइन, जति छुच्ची नै किन नहोस् होइन।
यस, सो अब तिमीलाई अब फुलको आँखामा फुलै संसार होइन, अब यति राम्रो छौ त तिमीलाई चाहिँ हुन्छ नि घरको कामहरू गर्न कतिको आउँछ? किनकि तिमी अब हस्टेलमा बसेको होइन, 10 इयर्स स्पेन्ड गरेको छ त्यसमा। सो अब घरको काममा चाहिँ कतिको एक्टिभ छौ तिमी?
घरको काममा एक्टिभ नभए पनि बाहिरको काममा एकदम धेरै एक्टिभ छु होइन म। आज चाहिँ उसले मेरो पोल खोल्छु भनेर आएको स्टुडियोमा छिरेको जस्तो लागिरहेछ।
ओके,
सिन्स अब म 10 इयर्स हस्टेलमा बसेको होइन, घरको काम चाहिँ त्यति धेरै आउँदैन होइन, but I try doing everything हुन्छ नि।
ओके, सो मलाई चाहिँ त्यो हस्टेलको खासै एक्सपिरियन्स छैन होइन, बट धेरै कुराहरू चाहिँ थाहा छ।
एक्ज्याक्टली।
सो तिम्रो चाहिँ कस्तो भयो एक्सपिरियन्स, सेयर गर न, मलाई चाहिँ एकदमै सुन्न हुन्छ नि, एकदम सुन्न रहर छ।
ए ओके, अब बच्चादेखि बसेको है, सुरुमा त एकदम धेरै एक्साइटेड के, किनभने हस्टेल जानुपर्ने भनेपछि छुट्टै एक्साइटमेन्ट।
अह
तर अनि गएको कति महिनामा पनि एकदमै हुन्छ नि चोबी चिक्स होइन, मोटाएर आएर कि।
अह
अनि हामी चाहिँ मन्थमा एक दिन मात्र घर आउनु पाउँछ। अनि त्यस्तै 10सम्म एसएलसीसम्म हस्टेल बसेँ होइन। लाइक it was रमाइलो एकदमै। म अहिले जे छु सबै हस्टेलको कारणले नै छु भनेर म भन्छु, because
so अब यस्तो हुन्छ नि, अब बुलिङहरू पनि भइरहेको हुन्छ होइन।
हुन्छ
सो अब डिफ्रेन्ट नेचरको मान्छेहरू एउटै ठाउँमा ग्यादर हुँदाखेरि चाहिँ अब अलिकति कन्फ्लिक्टहरू पनि भइरहेको हुन्छ।
भइरहेको हुन्छ।
सो कसरी ह्यान्डल गर्छौ त्यस्तो सिचुएसनलाई?
एक्ज्याक्टली। म साईबाबा स्कुलमा पढेको, अलिकति स्पिरिचुअलिटीदेखि लिएर सबै कुरा।
अह, ओके, सबैजना साई बाबाको भक्ति थियो कि के हो?
होइन, यसो अब साईबाबाको स्कुलमा पढेर शिवजीको भक्ति हुन पाउँदैन भनेर भनेको होइन होइन। लाइक अब भगवान्को स्कुलमा पढेको र मैले भने नि स्पिरिचुअलिटीदेखि लिएर सबै कुरा सिकेँ होइन।
अह,
बिहान 5 बजी उठेर भजन गाउनु पर्नेदेखि लिएर सबै सिकेँ। So overall my journey was brilliant. जे छु त्यही स्कुलले गर्दा नै छु भनेर भन्छु।
ओके, सो अब सबैको चाहिँ एउटै हुँदैन होइन। सो यहाँहरूको के छ विचार, यहाँहरूलाई के लाग्छ, बाध्यता हो कि रहर हो जस्तो लाग्छ हस्टेलमा बस्ने होइन? त्योसँग रिलेटेड कुराकानी हामीसँग गर्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ 014107006मा। अब चाहिँ हामी फर्स्ट ओपनिङ म्युजिक भिडियोतर्फ नै लाग्छौँ।
ओके, सो बिफोर that एउटा कुरा जोड्न चाहन्छु होइन। अस्ति भर्खर हाम्रो 2-3 दिन अगाडि चाहिँ एउटा इस्यु बनेको थियो होइन चितवनमा, जहाँ चाहिँ क्लास 9को स्टुडेन्टलाई चाहिँ कुटेर पिटेर हस्टेलमा चाहिँ उसलाई चाहिँ बुली गरेको थियो होइन। अनि त्यसपछि त्यस्तो हुँदाखेरि चाहिँ अब उसलाई त हुन्छ नि हस्टेलको इन्भाइरोमेन्ट एकदमै डिफ्रेन्ट लाग्यो होइन। सो that was like त्यसले गर्दाखेरि चाहिँ त्यो भिक्टिम हुनु परेको थियो त्यो बच्चा, र उसलाई चाहिँ लाइक चोट पनि लागेको थियो। र हामी यही सन्दर्भमा हस्टेल लाइफको बारेमा पनि कुराकानी गर्नेछौँ र पक्कै पनि यहाँहरूले हामीलाई कल गर्नुपर्नेछ 014107006मा।
भाइरल भएको छ कि छैन?
मेरो केही चिज मेरो रिलेटेड
त्यस्तो हुन्छ नि अनएक्सपेक्टेड वेमा हुन्छ नि, नथाहा पाइने गरेर हुन्छ नि, इभन स्कुलहरूमा पनि कतिपय कुराहरू भाइरल भइरहेको हुन्छ नि होइन।
त्यो त हुन्थ्यो। भाइरल भन्दा पनि the correct vocabulary is to use like हुन्छ नि र्युमर के स्कुलमा होइन, आफूलाई थाहा हुँदैन तर आफ्नो साथीलाई चाहिँ सका हुन्छ।
अह, यस, रुमर त्यो अलरेडी साथीलाई पुगिसकेको हुन्छ होइन। सो यसै क्रममा हामीसँग कोही फर्स्ट कलर आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार,
नमस्कार, हजुर, यहाँको शुभ नाम?
नमस्कार। रमेश, हजुर, रमेश कार्की हो।
रमेश कार्की।
रमेश खड्की।
हजुर,
ओके, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
म भक्तपुरबाट हो।
ओके, भक्तपुरबाट बोल्दै हुनुहुन्छ रमेशजी।
हजुर
आज हाम्रो फर्स्ट टाइम कल गर्नुभएको हो।
हजुर, म त्यहाँ टिभी हेर्दै थिएँ अनि हजुर।
ओके, सो प्रोग्राम चाहिँ योभन्दा अगाडि हेर्नु भएको थियो कि थिएन?
थिएन, आज फर्स्ट टाइम हेरेँ अनि हजुरलाई देखेँ, फोन गर्नु मन लाग्यो नि।
ओके, सो कस्तो लागिरहेछ यहाँलाई हाम्रो प्रोग्राम?
एकदम राम्रो छ।
ओके, सो हेर्ने बित्तिकै कल गर्न मन लाग्यो भन्नुभयो।
हजुर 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 हजुर, राम्रो भएपछि राम्रो भइहाल्छ नि।
हजुर, ओके रमेशजी, सो हेर्ने बित्तिकै कल गर्नु मन लाग्यो भन्नुभयो होइन?
हजुर हजुर।
सो फर्स्ट इम्प्रेसन चाहिँ केले पार्यो यहाँलाई हाम्रो प्रोग्रामबाट?
हजुर हजुर। हजुर, दुईजनाको।
Thank you so much होइन।
okay,
सो रमेशजी, आफ्नो बारेमा केही भनिदिनुहोस् न, यहाँले फर्स्ट टाइम हामीलाई कल गर्नुभएको छ।
हजुर हजुर। मेरो चाहिँ मैले बिएचएम सकेर बसेको हो होइन,
हजुर,
हजुर।
अनि त्यही भएर युएसएको पछि जाँदैछु,
ओके,
अह
अनि युएसएको लागि मास्टर पढ्न जाँदैछु, अनि त्यही भएर अनि हजुरलाई अनि फोन गरिदिउँ कि भनेर नि।
ए ओके, सो
अह गरिदियो कि भनेर पो फोन गर्नुभएको?
होइन, फोन लाग्छ जस्तो लागेको थिएन, त्यही नै अनि ट्राई गरेँ नि त।
तर यहाँ फर्स्ट कलर नै हुनुभयो है।
ओके
हजुर हजुर।
ओके, सो रमेशजी, अनि यस्तो अब आफ्नो देशलाई छोडेर विदेश चाहिँ किन जान लाउनु भएको?
हजुर। होइन, देश होइन, म 2 वर्षको लागि मेरो इन्टर्नसिपको लागि जान हो होइन,
ए ओके, हजुर,
अह
अनि 1 इयर्स इन्टर्नसिप पछि अनि फेरि आउँछु नेपालमा।
ओके।
ओके, सो फर्किने योजना छ यहाँको।
हजुर हजुर, नेपाल आएर रेस्टुरेन्ट खोल्ने प्लान छ साथीहरूसँग, अनि त्यही भएर।
ओके ओके, त्यसको लागि अल the very best.
हजुर हजुर।
ओके, अनि रमेशजी चाहिँ हुन्छ नि हस्टेलमा बसेको कुनै त्यस्तो एक्सपिरियन्स छ कि छैन यहाँको?
हस्टेलमा बस्नुभयो कि भएन?
जिन्दगी बस्दैन।
बस्नु भएन।
बस्नु भएन?
अह, घरकै घरकै खाना खाएर हुर्किया हो।
अह
ए ओके, तर हस्टेल पनि त अब घर जस्तो त हो नि होइन? त्यहाँ पनि अब वनबाट त ल्याउँदैन खाना होइन?
होइन होइन, मलाई त्यो होस्टेल बस्नु पर् साथीहरूलाई चाहिँ पऱ्यो, हजुर मलाई चाहिँ अलिक त्यति परेन।
अह
ए ओके, जुन हुन्छ नि अब अलिकति हाम्रो चाहिँ त्यो थिङ्किङ छ कि जस्तो हस्टेलमा भएपछि लाइक नमिठो खाना खान पाउने, घरको खाना खान पाउँदैन भनेर भनिन्छ होइन?
हजुर हजुर।
तर जसरी एउटा स्टुडेन्टलाई सबैलाई अब त्यत्रो हुन्छ नि 500 to 1000 जना स्टुडेन्टहरूलाई पालेर राखेपछि अभियसली एउटा फ्यामिली इन्भाइरोमेन्ट त दिइहाल्छ हस्टेलले।
हजुर हजुर।
हजुर, सो अस्ति भर्खरै एउटा इस्यु आएको थियो चितवनमा, हजुर यहाँले सुन्नुभएको थियो त्यो इस्यु?
हजुर हजुर, मैले सुनेँ हजुर।
ए ओके, सो एउटा क्लास 9को स्टुडेन्टलाई चाहिँ 3जना उसको साथी मिलेर चाहिँ उसलाई बुली गरेर पिटेको रहेछ रातिको समयमा।
हजुर हजुर।
हजुर, सो त्यो कारणले चाहिँ एउटा इस्यु बनेको थियो।
हजुर।
अनि हामीले अब त्यसलाई नै प्रसङ्गमा जोडेर चाहिँ एउटा आज हस्टेल लाइफ बस्दा राम्रो कि नराम्रो कुराकानी गर्दैछौँ।
होइन, राम्रो त राम्रो हुन्छ हजुर, स्टुडेन्टको पढाइ राम्रो हुन्छ,
हजुर
हजुर।
मेन कुरा त पढाइ हो। अब पढाइ राम्रो भएपछि अरू कुरा त भइहाल्छ, खानासाना त अब मिलिहाल्छ नि।
अह
हजुर
सो यहाँलाई चाहिँ के लाग्छ, त्यो बाध्यता हो जस्तो लाग्छ कि अब रहरले नै बस्छन् जस्तो लाग्छ?
होइन होइन, मलाई त एउटा बाध्यता नै हो जस्तो लाग्छ, रहरले पनि लाग्छ। जस्तो बाध्यता कसो हुनुहुन्छ, कोही कमजोर स्टुडेन्ट हुन्छ नि त हजुरको, कोही कमजोर पढाइमा कमजोर, जस्तो होस्टेलमा गएर अलिक राम्रो हुन्छ नि कोही, अब कोही कोही फेरि नेगेटिभ फ्याक्टर हुन्छ, होस्टेलमा गएर बिग्रिने कारण पनि हुनसक्छ नि त।
हजुर।
हजुर,
त्यही भएर होस्टेलमा दुईवटा फ्याक्टर छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
ए ओके,
ओके, सो यहाँ चाहिँ दुइटै कुरामा अग्री गर्नुहुन्छ होइन, दुवै हो भन्नुहुन्छ?
हजुर हजुर हजुर।
ओके, सो सबै कुराको होइन, हरेक कुराको एउटा न एउटा एडभान्टेजेस र डिसएडभान्टेज दुवै हुन्छ होइन?
उहुँ,
हजुर, होस्टेलमा त्यही हुन्छ।
हजुर, ओके, सो अब अनि अब जस्तो हुन्छ नि हस्टेलमा बसेको जुन स्टुडेन्टहरू हुन्छ नि उनीहरूको आउटकम चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ यहाँको विचारमा?
मलाई त मैले जस्तो राम्रै हुनसक्छ त्यस्तै हो।
डिपेन्ड्स अपन स्टुडेन्ट है।
हजुर हजुर, आफ्नो आफ्नो भविष्य आफै बनाउने हो, अब जसले अब जो पायो त्यसले बनाउने होइन,
ओके, होइन,
उहुँ।
सरहरूले डिरेक्सन दिने हो, हामी त त्यही डिरेक्सन हिँड्ने हो नि त।
हजुर,
त्यहाँको इन्भाइरोमेन्टले पनि धेरै कुरा फरक पारिरहेको हुन्छ होइन?
हजुर हजुर, त्यो त अब सरहरूको पनि डिपेन्ड गर्छ नि त।
सो त्यो कारण हजुर। अब कस्तो टाइपको हस्टेल छ, अब अलिकति कुनै त एकदमै हुन्छ नि घर फ्यामिली इन्भाइरोमेन्ट हुने टाइपको पनि हुन्छ भने कतिपय हस्टेलहरू अलिकति केयरलेस हुन्छ नि, जसले जे गर्दा पनि हुने, आफ्नो मनोमानी गर्न पाउने ठाउँ पनि हुन्छ, त्यसमा चाहिँ अझ बढी बिग्रिने चान्सेस हुन्छ होइन त?
हजुर हजुर।
ओके, अब घरमै पेरेन्ट्सहरूले राम्रोसँग राख्न नसकेको आफ्नो चाइल्डलाई होइन, अब
ओके। अह
हजुर
हस्टेलमा टिचरहरूले पनि त के गर्न सक्नुहुन्छ पनि हुन्छ नि।
हजुर हजुर, मैले जस्तो टिचरको र अब प्यारेन्ट्सको उतै हुन्छ क्या, जस्तो म त के लाग्छ भने 50-50% जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, एक्ज्याक्टली,
अह
50% प्यारेन्ट्स 50% हुन्छ हजुरहरूको।
उहुँ,
अब जस्तो हामीले त अब पढ भन्ने होइन, उनीहरूको आफ्नै भविष्यलाई आफै पढ्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हो।
उहुँ। ओके, यहाँले Rameshji भन्नुभयो है?
Okay
हजुर हजुर।
Okay Rameshji, thank you so much है, हामीलाई कल गरिदिनु भयो। फेरि फेरि पनि कल गर्नु होला, यहाँलाई हामी सेफ जर्नी पनि भन्न चाहन्छौँ।
हजुर
okay, all the best for your
हजुर।
अह
future है। युएस गएर पनि हामीलाई यसो हेर्दै गर्नु होला, कल गर्दै गर्नु होला है।
हस् हस्,
Okay, bye bye.
Okay, bye bye.
Bye bye.
Alright, Rameshji होइन, रमेशजी।
All right, okay, Rameshji हुनुहुन्थ्यो all the way from Bhaktapur र उहाँ अब 2-3 दिनपछि युएस जाँदै हुनुहुन्छ आफ्नो इन्टर्नसिपको लागि र फेरि आफ्नो देशमा आएर केही गर्ने उहाँको योजना पनि छ है।
उहुँ, उहुँ,
सो हामी डेफिनेटली उहाँसँग इक्जाम्पल लिन सक्छौँ कि अब विदेश गएर बरु उताको एजुकेसन लिएर आफ्नै देशमा आएर केही गर्नुपर्छ जस्तो लाग्छ। मेन पावर होइन, टन्न मेन पावर छ।
उहुँ,
अब अनइम्प्लोइमेन्ट भनेर भन्छ होइन, तर त्यो त हामीले आफै भित्राएको हो कि सबैजना विदेशीपछि यहाँ बस्ने चाहिँ को होइन, कसले इम्प्लोइमेन्ट लिएर आउने।
उहुँ।
सो आफै विचार गर्नुपर्छ हामीले यो कुरामा चाहिँ।
यस, अब विदेश जाने हुँदैमा चाहिँ अब नराम्रो पनि भन्न मिल्दैन होइन।
अह।
कतिपय कुराहरू बाहिरको हुन्छ नि, जुन नलेजले हामीले सिक्छौँ, धेरै कुराहरू सिक्छौँ र त्यही कुरा नेपालमा आएर इम्प्लिमेन्ट गर्दाखेरि हुन्छ नि छुट्टै अझै बढी राम्रो हुन जान्छ। सो यसै क्रममा फेरि पनि कोही आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
हजुर नमस्कार दुवैजनालाई।
ओके, नमस्कार शम्भुजी।
नमस्कार शम्भुजी।
हजुर
नमस्कार यहाँलाई पनि हाम्रो।
नमस्कार। अनि हजुर के छ हालखबर?
ओके, हामी एकदमै ठिक छौँ नि शम्भुजी। शम्भुजी, यहाँको के छ हालखबर?
यहाँ पनि होइन, यहाँ पनि राम्रै छ, सन्चै छ।
सो के गरेर बसिराख्नु भएको छ शम्भुजी?
अब यसो आएर खाजा खाएर अनि कार्यक्रम हेरेर फोन लाउनु थाल्यो।
सो शम्भुजी आफैमा पनि शिक्षक हुनुहुन्छ, टिचर हुनुहुन्छ होइन?
हजुर
सो आजको हाम्रो इस्यु पनि अलिकति रिलेटेड छ है।
हजुर
अब जुन यहाँले चितवनको जुन रिसेन्ट घटना थियो, यहाँले त्यो थाहा पाउनु भएको छ कि छैन?
हजुर। ए कुरा गरेर थाहा हो, थाहा छ।
हजुर। सो त्यस विषयमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ? त्यसरी कुटपिट गरेर हुन्छ नि, त्यो सानो एउटा बालकलाई एउटा बिदाको लागि कुटपिट गर्नु कि त्यो सही जस्तो लाग्छ यहाँलाई?
त्यो त कहाँ त्यस्तो कुरो गरेर सही नै होइन नि,
हजुर, एकदमै गलत नै हो होइन। सो त्यो कतिसम्मको गलत हो कि अब त्यो बिदाको लागि कुटपिट गर्ने, यस विषयमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
त्यो त गलत होइन। अब जस्तो होटलमा त्यस्तो गर्नु राम्रो होइन होइन।
हजुर।
जस्तो विद्यार्थीहरूलाई राम्रो पढाइ होस्, उहाँलाई अभिभावकहरू पनि होस्टेलमा जिम्मा लगाउँछ।
हजुर।
अनि अब आफ्नो बच्चाहरू कुरो गरे उहाँलाई पनि नराम्रो भयो नि त, अनि राम्रो भएन नि।
हजुर।
हजुर। ओके, सो यहाँको घरतिर चाहिँ त्यस्तो हस्टेल बा हुन्छ नि, हस्टेल छ कि छैन यहाँको घरतिर सिन्धुलीतिर?
हाम्रो यो हाम्रो गाउँमा छैन, अनि सदरमुकामतिर छ,
हजुर।
हाम्रो एक गाउँमा छैन।
सो शम्भुजी, यहाँलाई के
ओके।
हजुर
लाग्छ यो हस्टेलमा राख्दाखेरि आफ्नो बच्चाहरू एकदमै झन् राम्रो हुँदै जान्छ, ग्रुम हुँदै जान्छ जस्तो लाग्छ कि अब बिग्रिने बढी चान्सेस हुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन त त्यो विद्यार्थी आफ्नो भर पर्ने, जस्तो विद्यार्थी अब लगनशील भएर पढाइमा लाग्यो भने राम्रो पनि हुन्छ, अब विद्यार्थी अब त्यस्तो नराम्रोमा लाग्यो भने नराम्रो हुन्छ है, दुइटै हुन्छ त्यहाँ।
हजुर। ओके, सो अब हुन्छ नि शम्भुजी, हामी त आफ्नो बच्चाहरूलाई होइन अब पढ कि पढ भनेर हामीले कति पिटिरहेको पनि हुन्छ, कति सम्झाइरहेको पनि हुन्छ होइन। अनि अब पढेन भने हामीले त्यसमा उसलाई चाहिँ एकदमै धेरै भार दिइरहेको हुन्छ कि, तर हामीले यो चाहिँ बुझेको हुँदैन कि हरेक विद्यार्थी, हरेक बच्चाहरूको चाहिँ एउटा एउटा हुन्छ नि क्यापेसिटी हुन्छ, उसलाई पढ्न मन लाग्ने पनि हुन्छ होइन।
हजुर अँ
कसैलाई पेन्टिङमा इन्ट्रेस्ट हुन्छ भने कसैलाई स्पोर्ट्सतिर इन्ट्रेस्ट हुन्छ।
हजुर अँ हो।
सो मलाई चाहिँ के लाग्छ भने पेरेन्ट्स र टिचरको चाहिँ एकदम धेरै इम्पोर्टेन्ट रोल हुन्छ कि आफ्नो बच्चालाई के बनाउने भनेर फ्युचरमा।
अब यहाँ फेरि टिचरभन्दा पनि अभिभावकबाट पनि हुन्छ, किनभने टिचर भनेको त अब स्कुल समय 10-4 मात्रै हुन्छ होइन।
हजुर। हजुर।
हजुर हजुर।
अभिभावक पनि अब राम्रो भयो भने पनि बच्चा राम्रो हुन्छ, टिचरलाई मात्रै पनि भएन नि।
अह। भएन, त्यो त पेरेन्ट्स टिचर दुवैजनाको एकदमै ठुलो हात हुन्छ एउटा स्टुडेन्टको फ्युचर बनाउनको लागि।
अँ हजुर हो
हजुर।
अब अलिकति प्रपर काउन्सिलिङ पनि नभएर पनि यस्तो घटनाहरू घटिरहेको हुन्छ होइन।
हो।
हजुर।
सो यस्तो घटनाहरूलाई चाहिँ त्यो अलिकति हामीले हुन्छ नि जरादेखि नै हटाउनुपर्छ कि जरादेखि नै हुन्छ नि सखा पार्नुपर्छ, घट्न दिन हुँदैन।
यसलाई
हजुर हजुर।
यसलाई निर्मूलै पार्नुपर्छ यो
ओके शम्भुजी।
ओके शम्भुजी, खुसी लाग्यो है, झन् शिक्षकले कल गरिदिनु भएको छ अनि हस्टेलकै बारेमा कुराकानी गर्दैछौँ।
हजुर। अब जस्तो अब दण्डरहित शिक्षा भनेर लागू भएको छ नेपाल सरकारमा होइन, बोर्डिङमा त्यो लागू हुँदैन, सरकारी विद्यालयमा त्यो लागू हुन्छ।
हजुर। हजुर। हजुर।
हजुर।
बोर्डिङमा चाहिँ दण्डरहित शिक्षा छैन, त्यो लाग्यो मलाई क्या।
हजुर। ओके शम्भुजी, राम्रोसँग बस्नु होला है।
हुन्छ हजुर,
Thank you so much.
ओके।
हजुर
हजुर।
हजुर पनि आरामले बस्नु होला।
हजुर।
हजुर हजुर।
हस्।
ए हुन्छ ल,
हस्, bye.
Okay, bye bye.
Bye bye.
Alright, Shambhuji हुनुहुन्थ्यो हाम्रो रेगुलर कलर, हामीलाई कल गर्नुहुन्छ, रमाइलो कुराकानी पनि गर्नुहुन्छ र यहाँले हाम्रो आज हामी के विषयमा कुराकानी गरिरहेको छौँ यहाँले थाहा पाइसक्नुभयो र यसै क्रममा हाम्रो हाई फाइभमा फेरि पनि कोही आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ।
अह।
नमस्कार।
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 ओके चम्पाजी, सन्चै हुनुहुन्छ चम्पाजी?
हजुर। हजुर एकदम।
अह, सो के गरेर बस्नु भएको छ?
ओके।
अहिले त टिभी हेरेर बसिरहेको छु नि।
अह।
मेरो कामै त्यही हो।
सो चम्पाजीले नयाँ काम चाहिँ कहिले गर्नुहुन्छ? नयाँ कुराहरू कहिले सुनाउनुहुन्छ?
अब नयाँ काम त अब फेरि गएर अनि फेरि जन्मेर आउनुपर्छ।
अह।
गर्ने उमेर गइसक्यो चम्पाजीको, नयाँ काम गर्ने उमेर गइसक्यो।
हजुर। गइसक्यो, गइसक्यो, नातिको बिहे गरेर पलाती दिने बेला भयो।
चम्पाजी मन भएपछि त चम्पाजी
हजुर।
हजुर।
मन भएपछि त उमेरले त छेक्दैन नि होइन नयाँ काम गर्नको लागि।
उमेरले नछेके नि अब काम गर्नु जानु चाहिँ नि म सक्दिनँ, जान्दिनँ।
अब त चम्पाजीको त रिटायर लाइफ पो हो त होइन?
हजुर, म त टिभी हेरेर बसिरहने हो, बाहिर हावा
अह।
हजुर, अब त अह
खान जाने, टिभी हेर्ने, त्यही हो, म काम गर्न जान सक्दिनँ।
सक्दैन, त्यही त। चम्पाजी त अब जे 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 गर्नुभयो पहिला गर्नुभयो, अब त आरामले बस्ने दिन हो।
आरामले पलङमा तकिया अडाएर टक्क बसेर फोन गर्ने हो।
अनि चम्पाजी त्यसरी बस्न मात्रै पनि हुँदैन, अलिअलि योगाहरू
ओके,
होइन, यहाँ फोन गर्ने बेला मात्रै बस्नुपर्ने बस्ने।
गर्नुपर्छ।
हजुर,
हजुर, नत्र भने अलिकति हुन्छ नि आफ्नो स्वास्थ्यलाई हुन्छ नि, आफू एकदम स्वस्थ हुनको लागि योगाहरू एक्सर्साइजहरू चाहिँ गर्नुपर्छ है चम्पाजी।
चम्पाजीले गर्नुहुन्छ?
त्यो त बिहान बेलुका पो त गर्ने त,
गर्नुहुन्छ।
ओके, बिहान बेलुका गर्नुहुन्छ।
दिउँसो त गर्ने कुरो भएन फेरि। दिउँसो त टिभी हेर्न पर्यो, फोन गर्न पर्यो।
हजुर, सो अब अरू बेला पनि गर्न थाल्यो भने त के गर्ने होला है चम्पाजी?
अनि त बाउलाई के भन्दैनन् वरपर फेरिले।
बाउलाले त भन्दैनन् रामदेव बाबाको धेरै ठुलो भक्ति भन्छन्।
ओके, फ्यान हो एकदमै।
ओके, सो चम्पाजी भुजा पाक्ने बेला भइसक्यो।
हजुर हजुर, अब हुन लाग्यो।
अह
ओके, सो चम्पाजी आज हामीले चाहिँ आजको हाम्रो टपिक थाहा पाइसक्नु भयो होला।
हजुर थाहा छु।
ए ओके, हस्टेल लाइफ होइन, हस्टेलमा बस्नु राम्रो हो कि होइन भनेर। सो यहाँको नाति नातिनीहरूलाई चाहिँ हस्टेल पठाउनु भएको छ कि भएको छैन?
अब अहिले नातिहरू 15 र 14मा पढ्छन्, नातिनीहरू पढ्दैछन् होइन।
ए ओके,
अह
अब कोही 10मा, कोही 9मा, कोही 7मा पढ्दैछन्, तर अहिलेसम्म मेरो चाहिँ होस्टेलमा राखेको छैन।
छैन। कति ठुलो भइसकेको त है?
उहुँ,
अनि अहिलेसम्म राखेको छैन, तर त्यस्तो बिग्रिया पनि छैनन्।
हजुर
उहुँ,
अब होस्टेलमा राखेर पढ्नेलाई राम्रोलाई राम्रै हुन्छ, नराम्रोलाई नराम्रो हुन्छ होइन।
हजुर
उहुँ।
अस्ति अब चितवनको घटना आफूले देख्यो।
हजुर
हजुर हजुर।
अब त्यो अलिक गरिब भएर त्यसो गरे हो कि उनीहरू धनी भएर त्यसो गरे हो कि, त्यस्तो चाहिँ नि गर्न नहुने थियो होइन।
उहुँ।
हजुर,
हजुर।
अब फेरि अभिभावकलाई बोलाएर कुट्नेका अभिभावकलाई चाहिँ नि जिम्मा लाएर पठाउने, कुटाइ खानेको अभिभावकलाई चाहिँ नि थाहा नै नदिने। मैले यहाँ टिभीमा सबै हेरेको थिएँ,
उहुँ। हजुर।
ए हजुर
टिभीमा सबै हेरेको थिएँ।
हजुर
उहुँ।
अनिखेरि अब टिचरहरूले पनि त्यस्तो गर्न नहुने हो, दुईजनालाई बोलाउन पर्ने हो होइन र।
हजुर।
मलाई चाहिँ नि एकदम चित्त बुझेन क्या त्यो चाहिँ नि।
हजुर
उहुँ।
अब बिहानको राति 3 बजे त्यसरी पिटाइ खाएको भनेर बच्चाको बिचरा घाउै घाउ त्यस्तो देखाउँदाखेरि मलाई त आफैलाई परे जस्तो लाग्यो क्या।
हजुर, त्यही त है।
उहुँ।
अब बिग्रिने बच्चाहरू घरै राखेर पनि बिग्रिरहेको हुन्छन् होइन?
बिग्रिराखेको हुन्छन् होस्टेलमै राखे पनि अब बिग्रिनु त अब त्यस्ता स्कुलमा, अब यो नेपालको नाम चलेको आर्मी स्कुलमा होइन,
हजुर हजुर
हजुर हजुर।
अब त्यस्तो अब विद्यार्थी अलिक बुझ्ने र नबिग्रिया भएदेखि त त्यस्तो झगडा गर्ने थिएनन् होला। अब अभिभावकलाई पनि दोष दिने कुरा छैन होइन।
हजुर
हजुर।
अब विद्यार्थीकै गल्ती हो कि अब कुनै रिसिभीले त्यस्तो गरे हो कि,
हजुर,
उहुँ।
मलाई चाहिँ एकदम चित्त बुझेन। अब मैले चाहिँ नि अहिलेसम्म होस्टेलमा राखेको छैन।
ए ओके,
हजुर। सो त्यो जुन किसिमको वातावरण सिर्जना भएको छ होइन, जुन हस्टेलहरूमा पनि आजभोलि, सो त्यसलाई अलिकति स्ट्रिक्ट बनाउनु पर्छ जस्तो लाग्छ है चम्पाजी।
हजुर हजुर, त्यो त अब टिचरहरूको अलिकति हुनपर्छ, अलि राम्रो व्यवहार हुनु पर्यो नि।
अह, लापरवाहीले पनि हुनसक्छ। हजुर हजुर।
हजुर
अब कुटाइ खाने कुटिरहेको छ, मरे भए पनि मरिहाल्थ्यो होला होइन।
उहुँ।
हजुर
अब टिचरहरूले पनि अलिकति ध्यान दिनुपर्ने कुरा हो त्यो चाहिँ नि।
उहुँ।
हजुर, अब जति नै रेसिपी भए पनि त्यसरी।
अब टिचरहरूले नै स्कुलको बेइज्जत हुन्छ, कसैलाई हल्ला नगर भनेर भने भन्छ बिचरा ती बच्चाहरू होइन।
हजुर, त्यही त।
हजुर।
त्यो कुटाइ खानेको आमाले त्यसो भनेर भने मैले सुनेको थिएँ कि।
उहुँ।
अब त्यो स्कुलको बेइज्जत हुन्छ भनेपछि त पहिल्यैदेखि आफूले अलिक कन्ट्रोल गर्नु पऱ्यो नि विद्यार्थीलाई नि,
हजुर, कसैको
हजुर।
होइन र?
जीवनको कुरा छ, अब स्कुलको बेइज्जतको त कुरै भएन नि होइन? कसैको जीवनको
भएन। अनि अब उसको बच्चा मर्नु र अरूको बच्चा मर्नु त उही त हो नि। त्यो
उही त हो नि।
उहुँ।
हजुर,
तिनजनाले एकजनालाई कुट्दाखेरि मर्यो भएदेखि अनि त्यो बच्चा फर्केर आउँछ?
आउँदैन,
आउँदैन, त्यही त।
अनि कन्ट्रोल त गर्नु पर्यो नि त, टिचरहरूले नि कन्ट्रोल गर्नु पर्यो।
डेफिनेटली आउँदैन।
अब केही गरेर यसरी हेरेर बसिराखेको छन् भने पनि त्यो आवाज पनि कानमा परोस् होइन।
हजुर,
हजुर।
अबदेखि आइन्दा त्यस्तो चाहिँ सुन्न र देख्न नपरोस्। म त समाचारहरू धेरै सुन्छु,
उहुँ।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि नि मलाई चाहिँ नि चित्त नबुझ्या हो कि। आज फेरि त्यही आकर्षक टपिकमा पनि मलाई फोन लाग्छ कि लाग्दैन भन्ने कत्रो डर थियो।
ए ओके
हजुर। सो
अब यस्तै हो, अब त्यस्तो चाहिँ अब नदोहोरियोस् त्यो घटना।
ओके। सो चम्पाजी,
हजुर, चम्पाजीले न्युजहरू धेरै सुन्छु भन्नुभयो होइन, एकदम खुसी लाग्यो किनकि सो यस्तो घटनाहरू हामीले थाहा पाइराख्नुपर्छ।
जहाँ जे न्युज भए पनि म त पहिला नै थाहा पाइहाल्छु।
हजुर। अह, जस हामी हुन्छ नि डेली लाइफमा अब के के भइरहेको हुन्छ होइन, त्यो कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ है चम्पाजी।
हजुर,
हजुर हजुर, म त त्यो न्युज समाचार त मलाई हेरिरहनु पर्छ,
यहाँको यो बानी चाहिँ एकदमै। हजुर। अह।
हजुर,
अनि कहिले लोकगीतहरू हेरिरहनु पर्छ, टिभी हेर्ने हो, चलाइरहने हो रिकर्ड।
हजुर। अनि हाई फाइभ पनि हेर्नुपर्छ होइन चम्पाजी?
आइसै उहाँ आज त उसमा पनि फोन गरे हो नि, टिभी टुडेमा पनि फोन गरेर त्यहाँ कुरा गरेर अनिखेरि 5 बज्यो, अनि एकछिनपछि फेरि यतातिर सारे।
हजुर हजुर। ओके चम्पाजी, हामीलाई कल गरिदिनु भयो, thank you so much.
ओके,
अहिले चाहिँ हामी छुट्टिन्छौँ है त।
हस् नमस्कार। अब यो कुरा चाहिँ नि सबैको कानमा पुगोस्।
हजुर हजुर Champaji, Bye bye.
ओके चम्पाजी, bye bye.
Bye.
All right, so Champaji हुनुहुन्थ्यो र हामीलाई बेला बेलामा कल गर्दै गर्नुहुन्छ र आज पनि एकदमै राम्रो कुराकानी गरेर जानुभएको छ।
Alright.
जुन अस्ति घटेको चितवनमा त्यो एउटा घटना थियो, एउटा विद्यार्थीलाई पिटेको, हस्टेलको विद्यार्थीलाई पिटेको थियो र उहाँले एकदमै आफू एउटा अभिभावकको ठाउँ लिएर चाहिँ उहाँले बोल्नु भएको छ र यहाँहरूले पनि हामीलाई कल गर्न सक्नुहुनेछ 014107006मा।
Yes, 014107006मा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ र आज हामी जुन घटनामा, जुन चितवनमा घटेको घटना छ त्यसैसँग जोडिएर टपिकमा रमाइलो रमाइलो पनि अब प्रडक्टिभ कुराकानी गरिरहेको छौँ होइन। सो अब चाहिँ पालो भइसकेको छ फेरि पनि एउटा सर्ट कमर्सियल ब्रेकको। Keep watching Janata television.
Welcome back after that short commercial break. Renu र साक्षीको साथमा यहाँहरू हेर्दै हुनुहुन्छ High Five only on Janata Television.
Yes, अनि हामी आउँछौँ हरेक दिन लाइभ 5 to 6 र हामी 5 बजेदेखि आउँछौँ स्पेसल्ली होइन। सो सन्डे टु थर्सडे चाहिँ हामी यहाँहरूको फोन कल्सहरू लिन्छौँ भने फ्राइडे एन्ड स्याटरडे हामी यहाँहरूको फेभरेट सेलिब्रेटीहरूसँग कुराकानी पनि गर्छौँ। यहाँले त्यो पनि हेर्न सक्नुहुन्छ, हामी रमाइलो कुराकानी गर्छौँ। And yes, this show is all about fun, entertainment and inspiration. So हामी यसमा चाहिँ एकदमै रमाइलो म्युजिक भिडियोहरू पनि प्ले गर्ने गर्छौँ।
All right, so आज हामी हस्टेल लाइफको बारेमा कुराकानी गर्दैछौँ।
यस।
आफ्नो बच्चालाई हस्टेल राख्दाखेरि राम्रो आउटकम हुन्छ कि घरमै राखेर पढाउँदा होइन। सो यहाँहरूको पनि कतिजना पेरेन्ट्सहरू हुनुहुन्छ होला आफ्नो छोराछोरीहरूलाई हस्टेल राख्नु भएको होला होइन। अनि अर्को चाहिँ अब यस्तो हस्टेल भन्ने बित्तिकै चाहिँ अब कतिजना आउट अफ भ्यालीमा पनि हुनुहुन्छ र काठमाडौँमा गुड एजुकेसनको लागि पठाउनुहुन्छ र त्यस्तो सिचुएसनमा चाहिँ कम्पलसरी हस्टेल राख्नु भएको हुन्छ है। सो अब आफ्नो विचार हो, आफ्नो ओपिनियन हो, अब आफ्नो विद्यार्थीले कस्तो गर्छ होइन, आफूमा डिपेन्ड हुन्छ होइन। राम्रो इन्भाइरोमेन्टमा बसेपछि राम्रै हुन्छ होइन, सो ब्याड इन्भाइरोमेन्टमा त्यस्तै हुर्किन्छ भन्ने पनि छ है। सो यहाँहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ।
अब यस, अब हरेक कुराको एउटा पोजिटिभ र नेगेटिभ साइड त हुन्छ नै होइन। सो अब हस्टेलको पनि अब पोजिटिभ साइडहरू पनि धेरै छ भने अब नेगेटिभ साइडहरू पनि छ। सो यहाँले चाहिँ अलिकति आफ्नो बच्चाहरूलाई हस्टेलमा राख्दाखेरि त्यहाँको इन्भाइरोमेन्टहरू अलिकति बुझेर होइन, सो के कस्तो छ त्यहाँको एजुकेसन सिस्टम अनि हुन्छ नि हरेक किसिमको कुराहरू यहाँले बुझ्नुपर्ने हुन्छ। किनभनेपछि अब बच्चाको लाइफ भनेको it's not a joke होइन। सो यहाँले चाहिँ एकदमै केयरफुल हुनुपर्ने हुन्छ। अब ग्रुमिङको लागि अब हुन्छ नि बच्चालाई अलिकति बेटर गरोस् आफ्नो अपकमिङ डेजहरूमा भनेर, एकदम डिसिप्लिन होस् भनेर अब सुधार्नको लागि पनि कतिपय प्यारेन्ट्सहरूले आफ्नो बच्चालाई हस्टेलमा राख्ने गर्नुभएको हुन्छ, तर ठ्याक्कै उल्टो भइरहेको पनि सिचुएसनहरू कति क्रिएट भएको छ होइन। अब सुधार्ने भनेर राखेको छ, झन् उस्तै अब साथी सङ्गत गुनाको फल भने जस्तै अब नराम्रो सङ्गत लागेको छ भने चाहिँ डेफिनेटली ऊ रङ ट्र्याकमा पनि गइरहेको हुन्छ। त्यो सबै कुराहरू अलिकति गएर बुझ्ने, अब हस्टेलमा राखिसकेपछि पनि आफ्नो बच्चा कुन सिचुएसनमा छ, कस्तो कस्तो प्रब्लम्सहरू फेस गरिरहेको छ होइन, त्यो सबै कुराहरूले यहाँले बुझ्नुपर्ने एकदमै धेरै आवश्यक हुन्छ। किनकि एउटा प्यारेन्ट्स भइसकेपछि यहाँको जिम्मेवारी पनि हुन्छ, त्यो रेस्पोन्सिबिलिटी यहाँले लिनुपर्छ होइन। सो आज पनि हामी यही कुरालाई हामीले उठाएको छौँ कि हस्टेलमा राख्नु कसैको बाध्यता हो, रहर हो। अब यसरी जुन कुटपिट भइरहेको छ यस विषयमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? सो हामीलाई कल गर्न सक्नुहुन्छ 014107006मा।
ओके, सो रेनुले अल हुन्छ नि बोलिरहेकोलाई कस्तो रमाइलो भइरहेको थियो कि मलाई हेर्नलाई होइन, एक उसमा चाहिँ कस्तो मजाले प्रेजेन्ट गरिरहेको थियो होइन।
आज साक्षीले मेरो अलिक तारिफ धेरै गरिरहेछ होइन।
होइन, त्यस्तो होइन, बट then हुन्छ नि अब एकदमै डेलिकेट टपिक हो यो हस्टेलको बारेमा होइन।
यस।
अब हामीले जे पाए त्यही पनि भन्नु मिल्दैन किनभने सबैको आफ्नो कन्डिसन छ, आफ्नो सिचुएसन छ, कसरी एनालाइज गर्ने भनेर आफै नै आफू ध्यान दिनुपर्छ होइन।
यस।
अनि त्यसपछि हुन्छ नि जुन म बिचबिचमा खोकिरहेको छु होइन, एकदमै त्यो हुन्छ नि अहिले अब मौसम चेन्ज भइरहेको कारणले गर्दाखेरि हेल्थ प्रब्लम पनि भइरहेको छ। सो सबैजना आफ्नो केयर पनि गर्नुपर्ने छ। र यतिखेर हामीसँग कोही साथी अलरेडी फोनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
नमस्कार
नमस्कार।
नमस्ते।
हजुर, यहाँको शुभ नाम?
सदीक्षा बराल।
सदीक्षाजी, यहाँले हामीलाई पहिला पनि कल गर्नुभएको थियो।
ओके, अस्ति भर्खरै कल गर्नुभएको थियो।
हजुर।
ओके सदीक्षाजी, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर, पोखरा।
ओके, पोखरामा। आज पानी परेको छ कि छैन पोखरामा?
छ, छैन, आज पनि घाम लागिरहेको छ।
ओहो, कस्तो घाम तापेर बस्नु भएको छ कि के हो?
होइन।
जाडो महिना भएको भए पो घाम ताप्ने होइन सदीक्षाजी, ताप्नै पर्दैन नि गर्मी
हजुर।
अब काठमाडौँमा चाहिँ एकदमै पानी परिरहेको हुन्छ होइन, चिसो चिसो मौसम छ नि त सदीक्षाजी।
महिनामा त।
हजुर।
सो हामीलाई चाहिँ अलिकति हुन्छ नि हट इन्भाइरोमेन्टको अथवा अलिकति वार्म भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि।
हजुर।
ओके, सो सदीक्षाजी के गर्दै हुनुहुन्छ, खाजा खानुभयो?
हजुर, खाएँ।
ओके, सो भर्खरै हेर्दै हुनुहुन्छ कि अघिदेखि हेर्दै हुनुहुन्थ्यो हाम्रो कार्यक्रम?
सुरुबाटै हेरिराखेको थिएँ।
ओके,
ओके, सो कस्तो लागिरहेछ त यहाँलाई हाम्रो प्रोग्राम?
हजुर।
यहाँलाई कस्तो लागिरहेछ हाम्रो प्रोग्राम?
राम्रै लागिराखेको छ।
राम्रै लागिरहेको छ।
Okay
राम्रो लागेको छ कि राम्रै लागिरहेको छ?
एकदमै राम्रो लागिराखेको छ।
Okay, so best part चाहिँ के हो हाम्रो हाई फाइभको यहाँलाई एकदम मनपर्ने चिज?
okay
हजुरले डेली क्वेसन गर्नुहुन्छ, त्यसले चाहिँ हामीहरूलाई यो क्वेसनको एन्सर दिनको लागि इन्करेज गर्छ।
ओके, सो encourage गर्छ, त्यो कुरा चाहिँ यहाँलाई एकदम धेरै मनपर्छ।
okay
हजुर।
okay, सदीक्षाजीले चाहिँ अनेस्ट एन्सर दिनुभयो साँच्चीकै, किनभने हामी नयाँ नयाँ टपिक्सहरू नयाँ नयाँ इस्युजहरूमा आइरहेको हुन्छ होइन।
okay. यस।
सो अब रेणु र म दुईजनाले मात्रै कुरा गर्दाखेरि चाहिँ हाम्रो त नलेज त एउटै ठाउँमा हुने भयो नि त, तर यहाँहरूसँग इन्टरेक्ट गर्दाखेरि चाहिँ बर्डन हुने भयो नलेज है।
यस।
हजुर।
ओके, सो सदीक्षाजी अब आजको इस्यु पनि यहाँलाई क्वेसन्समा राख्न चाहन्छौँ है।
हस्।
यहाँ होस्टेल बस्नुभयो कि भएन?
म बसेको छैन।
छैन,
छैन। सो हुन्छ नि अब हस्टेलमा यहाँ बुलिङ गर्ने टाइपको कतिपय कुराहरू भइरहेको हुन्छ होइन।
हजुर।
सो यहाँ त्यो उसमा पढ्नुभयो कि पढ्नु भएन?
उहाँ होस्टेलै बस्नु भएको छैन सुरुमा?
होइन, इभन हुन्छ नि स्कुलमा पनि भइरहेको हुन्छ होइन,
स्कुलमा? अह
हजुर।
यहाँ चाहिँ त्यसमा पढ्नुभयो कि पढ्नु भएन?
अहिलेसम्म त परेको छैन।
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 ओके।
ओके, त्यो अब बुलिङ नभए पनि साथीहरूलाई टिजिङ गर्ने होइन, अनि त्यसपछि र्युमर फैलाइदिने हुन्छ नि।
हजुर।
हामी स्कुलमा आफूलाई थाहा नभएको कुरा आफ्नो साथीहरूलाई थाहा भइसकेको हुन्छ, जुन चाहिँ एउटा र्युमरको उसले हिसाबले स्प्रेड भइरहेको हुन्छ नि त।
हजुर। हजुर।
सो त्यस्तो भयो कि भएन यहाँलाई स्कुल लाइफमा?
मलाई त त्यस्तो त अहिलेसम्म त भएको त छैन।
भएको छैन। अलराइट,
अपकमिङ डेजमा हुनसक्छ सदीक्षाजी होइन, अलिक केयरफुल हुनुहोला है।
हजुर हजुर।
ओके, सो यहाँको कुनै हुन्छ नि रिलेटिभ्सहरू पनि हस्टेल बस्नु भएको छ कि यहाँलाई नलेज नै छैन हस्टेलको बारेमा?
मेरो दिदी चाहिँ अहिले डक्टर भएर उतै आफ्नै कलेजतिर हस्टेल बस्नु भएको छ।
ओके।
ओके, सो अब हुन्छ नि हस्टेल बस्नु भएको छ, दिदी धेरै दिनपछि आउँदाखेरि यहाँको हुन्छ नि एकदमै खुसी हुनुहुन्छ होला है।
हजुर। हजुर।
अनि अब दिदीले कस्तो कस्तो एक्टिभिटिजहरू देखाउनुहुन्छ हस्टेलबाट आएपछि?
मलाई देखाउनु त धेरै एक्टिभिटिज।
एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ नि दिदीले होइन।
अह
हजुर हजुर।
सो यस्तो भयो यस्तो हुन्छ हाम्रो भनेर यहाँ चाहिँ हुन्छ नि अब एउटा गुड सिस्टर भएर सुन्नु पनि हुन्छ होला होइन, हस्टेलमा यस्तो यस्तो भयो हुँदो रहेछ भनेर।
हजुर, सुनिरहेको छु।
सो हजुर।
ओके, सो त्यसले गर्दाखेरि यहाँलाई चाहिँ हुन्छ नि हस्टेल जाउँ जाउँ लाग्छ कि म हस्टेल कहिले पनि बस्दिनँ जस्तो फिल हुन्छ?
सो
मलाई चाहिँ हस्टेल कहिल्यै नबसौँ जस्तो फिल हुन्छ।
ओ my God, अनि what is the reason behind that?
okay. so
यो हाम्रो फ्यामिलीलाई छोडेर जानुपर्छ, फ्रेन्ड्स फ्यामिली सबैलाई छोडेर जानुपर्छ, त्यसैले मलाई हस्टेल लाइफ मन पर्दैन।
फ्रेन्ड्स त यहाँले हस्टेलमा पनि पाउनुहुन्छ।
फ्रेन्ड्स भन्नाले नि आफ्नै।
घरको फ्रेन्ड्स भन्नुभएको होला सदीक्षाजीले होइन?
हजुर। हजुर।
ओके ओके सदीक्षाजी है, अब जहिले पनि हाम्रो फ्यामिली हाम्रो फ्रेन्ड्सहरू हामीसँगै बस्नुपर्छ भन्ने पनि छैन होइन। अब there is more to come, life हो, you have to struggle.
हजुर हजुर।
कहिले कुन ठाउँमा गएर अब जबकै कुरा गरौँ न होइन, कहिले अब हाम्रो एकदमै हुन्छ नि रुरल एरियामा चाहिँ जब राखिदिएको हुन्छ, कोही नभएको ठाउँमा you have to survive alone है।
हजुर। यस।
सो त्यो कन्फिडेन्स चाहिँ अहिलेदेखि बिल्ड गर्नुपर्छ, किनभने हामी चाहिँ हुन्छ नि एकदमै डेलिकेट के आमा नभएपछि बाहिर नजाने त्यस्तो पनि सिचुएसन कतिको छ है।
हजुर।
ओके, सो अब डिपेन्डेन्ट हुनु हुँदैन धेरै।
हजुर हजुर।
अब इन्डिपेन्डेन्ट भएर बस्नु पर्यो होइन सदीक्षाजी?
हजुर।
हजुर।
ओके, सो हामीलाई यस्तै गरी कल गर्दै गर्नुहोला।
ओके
अब चाहिँ हामी छुट्टिन्छौँ है त।
हुन्छ।
ओके, तर सदीक्षाजी,
Okay, bye.
हजुर।
ओके, सो हामीले आज जुन कुरा भन्यौँ होइन, we are not forcing you to live in hostel के है, एउटा पोजिटिभ ऊ मात्र दिएको हो, सबै हस्टेल नराम्रो हुन्छ भन्ने पनि छैन होइन।
हजुर।
It depends upon you. अब यहाँको सिस्टरले कस्तो एक्टिभिटिज गर्नुहुन्छ हस्टेलमा होइन, अब कति नराम्रो साथीहरू पनि हुनसक्छ, तर यहाँको सिस्टरले चाहिँ अब तिनीहरूलाई इग्नोर गरेर राम्रो राम्रो कुरा मात्र पनि एडप्ट गर्न सक्नुहुन्छ होइन है।
हजुर हजुर। हजुर।
ओके सदीक्षाजी, take care, bye bye.
Bye bye.
Bye.
Alright, सदीक्षाजी हुनुहुन्थ्यो पोखराबाट। यहाँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ 014107006मा। राइट now तपाईँ हेर्दै हुनुहुन्छ जनताको लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन, रेणु अनि साक्षीको साथमा। अनि हामी आउँछौँ हरेक दिन लाइभ 5 बजे।
ओके, सो यहाँले हामीलाई कल पनि गर्न सक्नुहुनेछ 014107006मा। र आज हामी हस्टेल लाइफको एडभान्टेजेस र डिसएडभान्टेजेस, नेगेटिभ साइड र पोजिटिभ साइडको बारेमा कुराकानी गर्दैछौँ।
यस।
यहाँले आफ्नो बच्चालाई चाहिँ हस्टेल पठाउन मन पराउनुहुन्छ कि होइन, घरमै राख्छु भन्ने पनि हुनुहुन्छ कतिजना होइन। सो बाध्यता पनि हो होइन, यसमा आफ्नो चोइसको कुरा हो। र यतिखेर हामीसँग अलरेडी कोही कलर हुनुहुन्छ फोनमा।
आइसक्नु भएको छ। यस, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार।
नमस्कार,
हजुर,
हजुर, यहाँको शुभ नाम?
सागर लामा फ्रम धादिङ।
ओके, सागरजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै भन्नु पऱ्यो।
ओके, भन्नु पर्यो चाहिँ किन सन्चो छैन यहाँलाई?
अलिकता तनाव भइरह नि, जाँच बिग्रियो भएर।
ए, तनाव भइरहेको छ एक्जाम बिग्रेर।
ए, जाँच बिगार्नु भएको छ। सो आज कसको एक्जाम थियो यहाँको?
त्यस्तो इक्जाम होइन, त्यो के भन्छ नि, ब्रिज कोर्सको लिइरहन्छ क्या इक्जाम
ओके,
ए
बेला बेलामा।
हजुर हजुर।
ओके, अनि त्यस्तो
आज सरप्राइजिङ इक्जाम थियो।
अह।
ओके, सो अब त्यस्तो हाम्रो हेर्नु त नर्सरीदेखि अहिलेसम्म कतिवटा एक्जाम दिइसक्यौँ होइन। सब कति बिग्रेको होला, कति राम्रो भएको होला। अब तनाव लिएर त काम चल्दैन नि त है।
त्यस्तै भन्नु अब तनाव त भइहाल्छ नि, जे चिज
हो, एउटा
अब
बिगार्ने।
एउटा एउटा एक्सट्रिमसम्म चाहिँ तनाव लिनुपर्छ होइन, तर आफू डिप्रेसनमै जाने फेजसम्म चाहिँ तनाव चाहिँ लिनु हुँदैन।
त्यस्तो त लेखाएन, अलिकता
ए okay
अलिकति
मुड चाहिँ अफ मात्र भने
okay,
टेन्सन भएको होला होइन।
हो।
सो अब अर्को पालिको लागि एकदमै राम्रो प्रिपेयर गर्नु होला सागरजी है।
there's always a next chance.
हस्,
Yes, never give up के, अब कहिले पनि गिभ अप चाहिँ गर्न हुँदैन यहाँले।
त्यस्तो त गर्ने वाला मान्छे होइन,
होप चाहिँ राख्नुपर्छ होइन, पोजिटिभ कुराको, definitely राम्रो हुन्छ।
Okay
सो सागरजी धेरै पछि सम्झिनु भयो, एक्जामको तयारीमा व्यस्त हुनुहुन्थ्यो हो?
एकदम व्यस्त नि,
अह, सो धेरै व्यस्त हुनुभयो, त्यही भएर हामीलाई बिर्सिनु भयो यहाँले।
okay,
बिर्सेँ।
so Sagarji,
okay,
हजुर,
अब एक्जामको बेला पनि यस्तै हाँस्दै दिनुहुन्छ कि अलिकति फेसमा टेन्सन हुन्छ यहाँको?
अब कहिले ए हाँस्ने होइन, बानी हो क्या मेरो एउटा यो।
बानी हाँसेर बोल्ने बानी है सागरजीको।
हजुर,
ओके, सो भनेपछि सागरजीलाई टेन्सन भएको रिसाएको पनि थाहा नै हुँदैन होला है हाँसेर बोल्दाखेरि होइन?
कहिले मान्छे अनुसार भर पर्छ।
ओके, लकी रहेछ हामी।
ओके, सो हामी भनेपछि यहाँको लागि राम्रै मान्छे रहेछ, हाँसी हाँसी कुरा गर्दै हुनुहुन्छ।
राम्रो मान्छे त हुनुहुन्छ, कसले नराम्रो भने।
सो
एक्ज्याक्टली है। अब यस्तो राम्रो राम्रो मान्छेहरूसँग कुराकानी गर्दै हुनुहुन्छ र हामीले यहाँको मुड पनि एकदम फ्रेस गराइदिइसक्यौँ।
सो अह,
हस्, हजुर
अब चाहिँ टेन्सन नलिनु होला सागरजी।
हजुर,
अनि सागरजी हस्टेल बस्नुभयो कि भएन कहिले?
हजुर,
यहाँ होस्टेल बस्नुभयो कि भएन कहिले?
लाइफमा
मतलब अहिलेसम्म?
अह, लाइफमा।
अहिलेसम्म बसेको छैन।
अहिलेसम्म बस्नु भएको छैन।
अह,
हस्टेलमा बस्ने साथीहरू त हुनुहुन्छ होला नि यहाँको होइन?
साथीहरू त टन्नै छन् नि,
अह, उहाँले आफ्नो एक्सपिरियन्सहरू पनि सुनाउनुहुन्छ यहाँलाई।
सुनाउनुहुन्छ अलिअलि।
सो के के भन्नुहुन्छ उहाँले, हामी पनि सुनौँ न, कस्तो लाग्छ यसलाई हस्टेल लाइफ कस्तो हुन्छ होला जस्तो लाग्छ?
खोइ अब हाम्रो के अरे हामीभन्दा पहिलाका ब्याचले भने होस्टेलहरू त एकदम रमाइलो हुन्छ भन्थे।
हो, धेरै फ्रिडम भएर रमाइलो।
राति के अरे हेड सरले यस्तो गर्थ्यो अरे क्या, राति 11 बजीसम्म पढ्न दिने रे होइन, 11 बजीसम्म पढ्थ्यो अरे।
अह,
अनि त्यहाँबाट अब जस्तै अब 1 घन्टा जति फ्रेस हुनु पऱ्यो भने 11 बजे निक्लिने रे बाहिर राति होइन।
हजुर,
अनि केटाहरू पुरा त्यो स्पिकर बजाएर पुरा नाच्ने रे, पुरा गाउने रे, पुरा अब पार्टी जस्तै गर्ने भन्नु खोजे,
ए ओके, भनेपछि
एकदमै।
त्यस्तो गर्थ्यो अरे भन्थ्यो।
घरमा भन्दा धेरै फ्रिडम भयो हस्टेलमा, त्यही भएर रमाइलो भयो होला उहाँहरूलाई।
खै रमाइलो भयो भन्थ्यो, हामी त बस्न पाएनौँ।
ओके, सो सागरजी चाहिँ किन बस्न नपाउनु भएको?
अब हाम्रो घर नजिकै घरमा स्कुल भन्दा त्यही भएर।
एहे, भने घर नजिक भएको हुनाले उहाँलाई बस्न परेन होइन सागरजीलाई?
ए ए ओके, तर मैले बुझेन के भन्नुभएको। ए ओके, आहा,
हजुर,
सागरजी पनि अब हुन्छ नि सबै कुरा हाँसेर भन्नुहुन्छ, कतिखेर के भन्नुहुन्छ नि बुझ्दैन भनेको।
अब पछिबाट नहाँस्ने बानी जस्तो छ।
ओके, सो यहाँले गर्दा हामीलाई पनि हाँस्ने बानी लागिसक्यो जस्तो छ होइन?
ओके
साक्षी पनि अघि हाँस्दै बोलिरहेछ। So Sagar,
okay Sagarji, ओके, अब राम्रोसँग पढ्नु होला है।
हजुर,
अब यो tension अब यही हाई फाइभमा छोडिदिनु होला, हामी चाहिँ यसको टेक ओभर गर्छौँ।
thank you so much. हजुर,
ओके, त्यो टेन्सनलाई बिर्सिदिनु होला र अब फेरि अर्को एक्जामको लागि बेटर पर्फर्मेन्स गर्नु होला।
thank you so much for your best of luck.
Okay okay okay, bye.
Bye bye Sagarji.
Bye.
Okay, Sagarji हुनुहुन्थ्यो आफ्टर अ लङ टाइम है।
त्यस्तै त्यस्तै भनौँ न है।
अह
सो एकदमै अर्कै नेचरको हुनुहुन्छ क्या उहाँ, एकदम रमाई रमाई कुराकानी गर्नुहुन्छ होइन।
अह, साई टाइपको प्लस अलिकति फन गरेर बोल्नुहुन्छ।
है, जस्तो हुन्छ नि उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ आनै हुन्छ कि किनभने कतिखेर हँसाउनुहुन्छ भनेर थाहा हुँदैन है।
अह, तिमीलाई क्यारिकेचर गर्न आउँछ साक्षी? अँ, तिमीलाई हुन्छ नि कसैको क्यारिकेचर गर्न आउँछ?
आउँदैन तिमीलाई?
अँ, मलाई पनि आउँदैन।
ओके, मलाई आउँछ भनेको उसले स्योर देखाऊ भनेर भनिहाल्थ्यो होइन।
अह।
अल राइट, सो अब हामी प्रोग्रामको एकदम अन्त्यतिर आइसकेका छौँ। It's time to wrap up होइन। तर त्योभन्दा पहिला चाहिँ we want to say is like आज हामीले हस्टेलको बारेमा कुराकानी गऱ्यौँ होइन।
उहुँ,
सो अब कति पेरेन्ट्सहरूको इच्छा हुन्छ आफ्नो, कति होइन सबै पेरेन्ट्सहरूको इच्छा हुन्छ आफ्नो बच्चाहरूको राम्रोसँग डेभलप होस् होइन, उनीहरूको राम्रो ग्रोथ होस् भनेर होइन।
उहुँ, उहुँ,
सो त्यसको लागि अपर्च्युनिटी पनि हो हस्टेल बसाउनको लागि, किनभने त्यसले गर्दाखेरि उनीहरू पिस हार्मोनीमा बस्नको लागि चाहिँ एडजस्ट गरिरहेको हुन्छ भने नराम्रो पनि हो, किनभने अर्ली स्टेजदेखि नै उनीहरूले आफ्नो सिब्लिङ्सहरूसँग पेरेन्ट्ससँग प्रपर टाइम बिताइरहेको हुँदैन।
उहुँ,
सो हामीले चाहिँ सिचुएसनलाई एनालाइज गरेर चाहिँ मात्रै पठाउनुपर्छ हस्टेल, अनि आउटकम पनि सबैको राम्रै हुन्छ नराम्रै हुन्छ भनेर चाहिँ होप गर्नु हुँदैन, किनभने आफ्नो बच्चा कस्तो छ त्यसमा पनि डिपेन्ड पर्न जान्छ।
उहुँ। यस, अब हस्टेलमा राख्न पाएँ भन्दैमा हुन्छ नि जुनसुकै हस्टेलमा पनि यहाँको बच्चा सेफ हुन्छ, सेक्योर हुन्छ भन्ने हुँदैन होइन। सो त्यसमा चाहिँ यहाँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। बिङ अलिकति रेस्पोन्सिबल प्यारेन्ट्स भइसकेपछि हरेक कुराहरू एनालाइज गरेर त्यसलाई बुझेर मात्रै राख्नुहोला। र अब कतिपयले चाहिँ आफ्नो बिजी अब लाइफको बिजिनेसको कारणले गर्दाखेरि अब बच्चाहरूलाई राख्नुहुन्छ, तर पनि एकचोटि पनि बुझ्न जानुहुन्न त्यो बच्चा कस्तो इन्भाइरोमेन्टमा हुर्किरहेछ, के गरिरहेको छ, उसको एक्स्ट्रा एक्टिभिटिजहरू पनि नोट गर्नुहुन्न होइन। सो त्यो कारणले गर्दाखेरि बच्चा कहिलेकाहीँ एकदमै प्रब्लममा परिरहेको हुन्छ, प्रब्लम्सहरू फेस गरिरहेको हुन्छ, उसले सेयर गर्ने मान्छे पाइरहेको हुँदैन। सो विभिन्न घटनाहरू पनि घटिरहेको हामीले देखिरहेको छौँ होइन। सो यस्तो घटनाहरू नघट्नको लागि चाहिँ हामी सबैले नै अलिकति हुन्छ नि यसलाई रिसर्च गरेर स्टडी गरेर मात्रै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
ओके।
र आजको यहाँलाई हाम्रो प्रोग्राम कस्तो लाग्यो, हाम्रो युट्युबमा पनि हुन्छ, यसको अपडेट गर्न सक्नुहुन्छ, यहाँले हामीलाई कमेन्ट्सहरू गर्न सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ।
ओके।
र प्रोग्रामको अन्त्यतिर हामी एउटा yes आहा यस
ओके। र जुन हुन्छ नि I want to interrupt है, अब जुन बिजी लाइफको हुन्छ नि पेरेन्ट्सहरूको बिजी स्केड्युल्सको कारणले गर्दाखेरि चाहिँ जुन स्टुडेन्टलाई हस्टेलमा पठाएको भनेर भन्यो नि होइन, तर त्यो कुनै हदसम्म पनि ठिकै हो, किनभने पेरेन्ट्सहरूले एकदमै हार्डवर्क गरिरहेको हुन्छ आफ्नो बच्चालाई राम्रो हुन्छ नि राम्रो स्कुलमा पढाउनको लागि होइन, राम्रो स्कुल फिसहरू पे अप गर्नको लागि होइन।
आहा आहा
सो त्यसले गर्दाखेरि एउटा पेरेन्ट्सहरूको डेडिकेसन पनि हो, एउटा चाहिँ उनीहरूको सेक्रिफाइस पनि हो, त्यो हामीले पनि बुझिदिनुपर्छ है। अब राम्रो बच्चाहरू जस्तो इन्भाइरोमेन्टमा बसे पनि लाइक आउटकम राम्रै हुन्छ कि, त्यो डिपेन्ड आफूमै हुन्छ होइन। सो हामीले चाहिँ सबै कुरा एनालाइज मात्र गरेर चाहिँ एउटा हस्टेलमा पठाउनुपर्छ आफ्नो किड्सहरूलाई होइन, कुनैको इन्भाइरोमेन्ट नराम्रो हुन्छ है।
Yes, I agree with you होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने राम्रो स्टुडेन्ट पनि नराम्रो सङ्गतले गर्दा बिग्रिरहेको हुन्छ।
अब त्यसमा त आफै आफ्नो ऊ हो नि त, विकनेस हो नि त।
जस्तै भनिन्छ नि एउटा कुहिएको आलुले पुरै उसलाई सडाउँछ भनेको जस्तो त्यो पनि माहौल क्रिएट हुनसक्छ। सो अलिक बेला बेला चाहिँ गएर यहाँहरूले बुझ्नुभयो भने चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ हामीलाई।
सो त्यो आफूमा भर पर्छ, आफ्नो विकनेसहरू चाहिँ लाइक हुन्छ नि अरूले नथाहा पाइदोस् होइन।
यस अह
जस्तो अब एउटा कुहिएको आलुको इक्जाम्पल दिएर मात्र हुँदैन, किनभने मेरो एउटा सर्कलमा होइन मेरो साथीहरूको डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिज छ जुन चाहिँ मैले अहिलेसम्म पनि एडप्ट गरेको छैन होइन। सो त्यसमा पनि भर पर्छ आफूले कसरी लिने हो होइन, त्यसमा पनि भर पर्छ। र अल राइट, आज हामी अब एकदमै एन्डतिर आइसकेका छौँ, अघिदेखि बोल्या बोलेछौँ होइन एन्ड भन्दा भन्दै। So it's all time to wrap up.
And yes, Sakshi अनि रेणु लगायत हाम्रो सम्पूर्ण हाई फाइभ टिमलाई बिदा दिनुहोस्। Till then keep watching Janata Television. Stay happy and healthy. Bye bye.